नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म बाँसबारी पिपलबोटमा रहेको गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले आज अर्थात् सरस्वती पूजाको अवसरमा प्री स्कुल एनुअल डे मनाइरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका फाउण्डर डाइरेक्टर डिआर लामिछाने सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
अब आज कार्यक्रम किन र के का लागि सर?
स्पेसली सरस्वती पूजा, जसलाई हामी श्री पञ्चमी पनि भन्छौँ। श्री पञ्चमीको अवसरमा प्रत्येक वर्ष हामीले एउटा सानो प्रोग्राम, बच्चाहरूको एउटा डेमोन्स्ट्रेसन, उनीहरूको स्किलहरू के केमा छ, हिडन क्वालिटिजहरू हुन्छ उनीहरूसँग, त्यसलाई देखाउने हामीले प्रयास गरिरहेका छौँ। त्यो प्रयास गर्ने क्रममा आज पनि त्यही प्रकारको कार्यक्रमहरू भइरहेको हो। यो
अब कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको छ सर?
हामीले यो स्पेसली प्यारेन्ट्सको लागि नै गरेको र प्यारेन्ट्सलाई मात्रै भएको छ। प्यारेन्ट्सभन्दा वरिपरि जो इच्छुक महानुभावहरू हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ, गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले निम्तो दिएका छौँ र ओपन हो। अब निम्तो दिनैपर्छ भन्ने पनि छैन। आफ्नो बालबच्चा अथवा आफ्नो दाजुभाइ दिदीबहिनीको छोराछोरीको पर्फर्मेन्स हेर्नको लागि जो आउन पनि सक्नुहुन्छ, त्यसलाई हामीले कुनै बन्देज लगाएको छैन।
अब आज कार्यक्रमको विशेषतः आकर्षणका केन्द्रहरू के के रहनेछ सर?
आजको मेन एट्र्याक्सन भनेको बच्चाहरूको पर्फर्मेन्स नै हो। बच्चाले जस्तो खालको पर्फर्मेन्स दिएको छ, प्यारेन्ट्सले घरमा नदेख्न सक्नुहुन्छ नि त। आफ्नो बच्चामा भएको गुणहरू प्यारेन्ट्सले नदेख्न सक्नुहुन्छ, बच्चाले प्यारेन्ट्सको अगाडि डेमोन्स्ट्रेट गर्न नसकिरहेको हुनसक्छ, उसले लाज मान्दा हुनसक्छ, अप्ठ्यारो मान्दा हुनसक्छ। ती सबै कुराहरू प्यारेन्ट्सले यहाँ स्कुलमा आएर देख्नुहुन्छ भन्ने कुराले नै हामीले यहाँ आएर डेमोन्स्ट्रेट गरेका छौँ। र मेन एट्र्याक्सन नै आजको उनीहरूको जति पनि ट्यालेन्टहरू छ त्यो सो नै गर्ने नै हाम्रो मेन एट्र्याक्सन हो आजको चाहिँ।
विशेषतः विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ सर?
धेरै आवश्यक छ। यी कार्यक्रमहरूले बच्चाको मनोबल बढाउँछ, बच्चालाई स्मार्ट बनाउँछ। अब अहिलेको जुन जमाना छ, जुन टाइम छ, यो टाइममा बच्चाहरू स्मार्ट हुन आवश्यक छ। मान्छेले अब एकजना मान्छेले 10वटा माइन्डमा काम गर्न पर्ने आवश्यक आइरहेको छ। पहिलाको जस्तो एउटा माइन्डले एउटै काम गर्नुपर्ने सिचुएसन छैन। मान्छेहरू धेरै स्मार्ट हुनुपर्ने आवश्यक छ। एउटा बच्चाले तपाईँसँग कुरा गरिराख्दा उसले आफ्नो कामलाई पनि सोचिरहेको हुनुपर्ने अवस्था आइसकेको छ। यो स्मार्टनेस चाहिन्छ। यसैको कारणले पनि बच्चाहरूलाई यो खालको प्रोग्राम चाहिँ गराउनुपर्छ जस्तो मलाई लाग्छ।
अब के योजना के रहनेछ, विशेष गरी स्कुलले के कुरालाई जोड दिनेछ सर?
विशेष गरी बच्चाहरूको यस्तै कार्यक्रमहरूलाई फोकस गर्ने हाम्रो चाहना हो। जसरी हुन्छ हाम्रो स्कुलको बच्चाहरूलाई अलिकति फरक तरिकाले हामीले प्रेजेन्ट गराउने हाम्रो टार्गेट छ। भोलिको दिनमा हामीले त्यो टार्गेट मिट पनि गर्न सक्छौँ र मिट पनि भइरहेको छ। हेरौँ हाम्रो प्रगति अब जोमेट्रिक सिरिजमा बढिरहेको छ। हेरौँ न भोलिको दिनमा तपाईँ हामीले थाहा पाउने कुरा इजिली थाहा पाइहाल्छ क्यारे। तैपनि अहिलेलाई चाहिँ हामी अझ गर्नुपर्छ भन्ने र अझ हामीले पुगेको छैन भन्ने तरिकाले अगाडि बढाएको छौँ। सायद एक दिन हामी एउटा पोइन्टमा पुग्छौँ होला, जुन पोइन्ट हामीले सोचेको पोइन्ट हुनसक्छ र त्यसपछिको फर्दर पोइन्ट भनेको अझ हामीले सोच्नेछौँ। प्लानिङहरू डे बाई डे प्रत्येक वर्ष, प्रत्येक महिना, प्रत्येक दिनहरूमा बन्दै गएको हुन्छ र ती प्लानहरूलाई हामीले प्यारेन्ट्सको अगाडि देखाउनु पनि आवश्यक छ र ती प्लानहरूलाई हामीले जुन प्रकारले देखाउँछौँ त्यो प्लानहरू सायद प्यारेन्ट्सले थाहा पाउनुभयो भने उहाँहरू पनि सन्तुष्ट हुन सक्नुहुन्छ। भोलिको दिनमा मेरो बच्चाले यसरी सिक्दैछ भन्ने उहाँहरूलाई थाहा पनि हुन्छ र कति कुराहरू स्कुलले गरेको चिजहरू प्यारेन्ट्सले थाहा नपाएको पनि हुनसक्छ। त्यो सबै कुराहरू हामीले यहाँ सो गर्दैछौँ। त्यो कारणले नै सायद यस्ता कुराहरूले पनि सायद हामीले भोलिको दिनमा अझ राम्रो प्लान बनाउन सहयोग गर्छ जस्तो मलाई लाग्छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा मैले भन्नुपर्ने जति पनि कुराहरू छन्, प्यारेन्ट्ससँग मेरो कन्भर्सेसन भइ पनि रहेको छ। तैपनि मेरो एउटा सानो विचार चाहिँ तपाईँहरूले बालबच्चालाई राख्दाखेरि पढाउने मात्रै तरिकामा नजानुहोस्। अबको जमाना पढ्ने मात्रै पनि छैन, पढाउने मात्रै पनि छैन, बच्चाले सेल्फ लर्निङ गर्ने जुन प्रोसेस छ त्यो प्रोसेस भएन भने सायद तपाईँको बच्चा ब्याक हुनसक्छ। अबको टाइम भनेको कस्तो टाइम हो भने तपाईँको सर्टिफिकेटले मात्र काम नगर्ने टाइम हो। तपाईँको बच्चा स्मार्ट भएर अगाडि बोल्न नसकेसम्म तपाईँको सर्टिफिकेट बिक्री हुँदैन, तपाईँको सर्टिफिकेट बिक्दैन। त्यो सर्टिफिकेट बिकेन भने तपाईँको बच्चा ब्याक हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको बच्चा स्मार्ट हुन आवश्यक छ। स्मार्ट हुने प्रोसेसमा स्कुल गएको छ भने एकदमै राम्रो छ, नगएको छ भने तपाईँ गुजेश्वरीतिर एकचोटि आएर बुझ्नुहोस्, गुजेश्वरीमा आएर तपाईँहरू हेर्नुहोस् तपाईँको बच्चा कुन प्रकारले स्मार्ट गर्न सकिन्छ। त्यो हामी सधैँको लागि अगाडि बढाउन चाहन्छौँ र बढाउन पनि सक्छौँ। र तपाईँको बच्चालाई हामीले एउटा बेस्ट चाइल्ड भनेर हामीले अरूको अगाडि प्रस्तुत पनि गर्न सक्छौँ र अहिलेसम्म हामीले गरि पनि रहेको छौँ र अबको दिनमा पनि हुन्छ भन्ने म एउटा आशा व्यक्त गर्न चाहन्छु। र आजको प्रोग्राममा सबैजना पार्टिसिपेट हुनुभएको छ, एकदमै राम्रो उपस्थिति पनि देखाइरहनु भएको छ, सबैजनाले राम्रो पनि अब रेस्पोन्स दिइरहनु भएको छ, खुसी लागेको छ। मेहनत खेर गएको छैन, अब अवश्य पनि एउटा मेहनत गरेपछि फल मिठै हुन्छ भन्ने कुराको प्रमाण यो पनि हो। र अबको दिनमा पनि यस्ता कार्यक्रमहरू अझ सशक्त भएर जान्छन् भन्ने कुराको जानकारी म गराउन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, तपाईँहरूको टेलिभिजनले पनि हाम्रो साना तिना प्रोग्रामहरू र हाम्रो जुन प्लानहरू छ दर्शक समक्ष र हाम्रो अभिभावक समक्ष पुर्याइदिनु भएको छ। तपाईँहरूको पनि आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र राम्रो पनि हुँदै गएको छ र राम्रो पनि हुनेछ।
हस्, thank you.
हस्, धन्यवाद।
यति बेला म बाँसबारी पिपलबोटमा रहेको गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र आज अर्थात् माघ 27 गते सरस्वती पूजाको पावन अवसरमा गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले प्री स्कुल एनुअल डे मनाइरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका प्रिन्सिपल रविन गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। रविन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम सुरु भइसकेको छ सर, कस्तो महसुस गर्दै हुनुहुन्छ?
आज हामीले दुईवटा चरणमा कार्यक्रम राखेका छौँ। खासमा हिजो मौसमले साथ नदिँदाखेरि हिजोको कार्यक्रम पनि आज सरस्वती पूजाकै विशेष अवसरमा थपिएको छ र सर्वप्रथम अब पूजा को कार्यक्रम समापन भइसकेको अवस्था छ। यति बेला आज श्री पञ्चमीको पावन अवसरमा हामीले सम्पूर्ण विद्यार्थी अभिभावकजीहरू र नयाँ विद्यार्थी नयाँ अभिभावकजीहरूलाई भेला गराएर संयुक्त रूपमा आज पूजा कार्यक्रम चाहिँ गराएका छौँ। समापन एकदम सुखद रूपमा, एकदम भव्य रूपमा, एउटा सभ्य रूपमा आज पूजा कार्यक्रम चाहिँ समापन भएको छ।
प्री स्कुल एनुअल डे आज मनाइरहनु भएको छ, हामीले देख्न सक्छौँ अभिभावकहरूको पनि उत्तिकै मात्रामा उपस्थिति छ। यो कार्यक्रम किन र के का लागि सर विशेषतः?
विशेष गरिकन अन्य अवस्थामा हामीले स्कुल एनुअल डे नै अब्जर्भ गरेर त्यसैमा सबै बच्चाहरूको पर्फर्मेन्सहरू चाहिँ हामीले इन्क्लुड गराउँथ्यौँ। त्यसो गर्दाखेरि सानो बच्चाहरूको जुन एउटा सिर्जना छ त्यो चाहिँ अलिकति साइडमा, किनकि अब ठुला बच्चाहरूको अगाडि उनीहरूको अलिक कमै हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले साना भाइ बहिनीहरूको जस्तै प्री स्कुलमा पढ्ने बच्चाहरूको लागि छुट्टै कार्यक्रमको चाहिँ तयारी गरेर हामीले pre school annual day observe गरेका हौँ।
आजको आकर्षणहरू के के रहनेछ सर?
आजको आकर्षण हामीले सर्वप्रथम त सम्पूर्ण विद्यार्थीहरूलाई सहभागी गराउने हाम्रो एउटा मुख्य उद्देश्य थियो। त्यही अनुरूप हामीले सम्पूर्ण विद्यार्थीहरूलाई तयारी गराएका छौँ। अनि त्यति मात्र नभइकन अब विद्यार्थीको नाच्ने गाउने विभिन्न कलाहरू छ, विभिन्न विधाहरू छन्, त्यसमा बच्चाहरूलाई भाग लगाएर उनीहरूको चाहिँ खुबी अनुसार, उनीहरूको रुचि अनुसार आज अभिभावकजीहरूको अगाडि एउटा छुट्टै यो नितान्त प्री स्कुलको मात्रै एउटा कार्यक्रम हामीले आयोजना गरेका हौँ। निकै यो त्यस अर्थमा पनि यो अवश्य नै एकदमै महत्त्वपूर्ण रहनेछ।
कति समय रहने, के अपेक्षा गर्नुहुन्छ सर आज कार्यक्रम?
हाम्रो यो कार्यक्रम छोटो नै हुन्छ, किनकि अब प्री स्कुलको मात्रै भनेपछि हामीले मोटामोटी रूपमा 3 घन्टाको लागि कार्यक्रमको तयारी गरेका छौँ। बिचमा अन्य कार्यक्रमहरू थपिन सक्छन् र ठुलो क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले पनि सर हामी पनि कार्यक्रममा प्रस्तुत दिन्छौँ भनेको भएर उहाँहरू आफ्नै कोरियोग्राफीमा उहाँहरू पनि दक्ष एकदम पोख्त हुनुहुन्छ। हाम्रो बच्चाहरू आफै पनि हामीले केही उहाँहरूको पनि पर्फर्मेन्सहरू चाहिँ समावेश गर्नु पर्ने हुँदा अलिकति लामो होला कि भन्ने कुरा हो।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म सम्पूर्ण नव आगन्तुक अभिभावकज्यूहरू हुनुहुन्छ आजको दिनबाट, उहाँहरूलाई गुह्येश्वरी विद्यालयमा, आवासीय विद्यालयमा चाहिँ म स्वागत गर्न चाहन्छु। र अर्को कुरा, गुह्येश्वरी आवासीय माध्यमिक विद्यालय नितान्त एउटा फरक धारमा, एउटा फरक उद्देश्य, फरक दृष्टिकोण राखेर यही समाजमा सञ्चालित एउटा विद्यालय हो। हामीले जुन एउटा लर्निङ बाई डुइङ भन्ने एउटा चाहिँ मोटोलाई आत्मसात गरेर अगाडि बढिरहेका छौँ र हाम्रो बच्चाहरूले पनि जहाँसम्म लाग्छ सबै अभिभावकज्यूहरू हामीसँग धेरै खुसी हुनुहुन्छ र हाम्रो उद्देश्य पनि सकेसम्म धेरैभन्दा धेरै अभिभावक, धेरैभन्दा धेरै विद्यार्थीहरूलाई हामी हाम्रो यो निस्वार्थ सेवा प्रदान गर्न सकौँ भन्ने नै हो। यही नै भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you केटिएम खबरलाई पनि अनि तपाईँलाई विशेष रूपमा धन्यवाद।
गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको प्राङ्गणमा यति बेला हामी रहेका छौँ र आजको कार्यक्रमबारे थप केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका कोअर्डिनेटर भिष्म खरेल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
अभियसली कार्यक्रम खासमा हिजो हामीले तय गरेका थियौँ, तर ठुलो वर्षाको कारणले गर्दाखेरि कार्यक्रम प्रभावित हुन पुग्यो र आज हामीले प्यारेन्ट्सहरूलाई, सम्पूर्ण प्यारेन्ट्सहरूलाई हिजै फोन गरेर आज 11 बजेबाट कार्यक्रम हुन्छ भन्ने किसिमको जानकारी गराएका छौँ। त्यही भएको कारणले गर्दाखेरि प्यारेन्ट्स साथसाथै विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको छ।
अब सँगै विद्यार्थीहरूले आफ्नो नानी बाबुहरू अथवा विद्यार्थीहरूले आफ्नो अभिभावकलाई साक्षी राख्दै आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ।
हजुर हजुर।
अभिभावकहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर यहाँ?
अभिभावकहरू अवश्य नै गुह्येश्वरी स्कुलप्रति एकदमै आभारी भएको महसुस गरिरहेको छु मैले। किन भन्दाखेरि साना साना नानीहरूलाई कसरी गोडमेल गर्ने, फुलाउने फलाउने काम गुह्येश्वरी बोर्डिङ स्कुलले आफ्ना डेली कन्डक्ट्सहरूबाट जुन गरिरहेको छ। जस्तो इक्जाम्पलको लागि हामीले पिएलको कुरा गरौँ, प्र्याक्टिकल लर्निङ एक्टिभिटिजहरूलाई चाहिँ हामीले बेसिकली फोकस गरेर अगाडि बढाइरहेको अवस्था छ। फोनिक्सहरू बच्चाको सानैदेखि प्रोनाउन्सिएसन राम्रो होस् भन्ने हिसाबले चाहिँ हामीले एभ्री डे एभ्री क्लासमा चाहिँ फोनिक्स क्लास पनि को पनि व्यवस्था गरेका छौँ। त्यसै गरी प्रोजेक्ट टर क्लासहरू पनि हामीले व्यवस्थापन गरेका छौँ, जसको कारणले गर्दाखेरि डे टु डे लाइफमा आउने घटना परिघटनाहरूलाई चाहिँ सानै उमेरदेखि हामीले कसरी बच्चाहरूलाई रेडी गर्छौँ भन्ने किसिमको कुराहरू नै आजको SGBHS pre school annual डेमा प्रस्तुत गरिरहेका छन् साना भाइ बहिनीहरूले। र हजुरले पनि यहाँ देख्न सक्नुहुन्छ पेरेन्ट्सहरू एकदमै उल्लेख्य रूपमा सहभागिता जनाइरहनु भएको छ र एक्साइटेड पनि हुनुहुन्छ पेरेन्ट्सहरू।
अब यो यस्ता कार्यक्रम किन आवश्यक छ सर?
अभियसली सानै एजदेखि हामीले बच्चाहरूलाई ग्रुमिङ गराउने क्रममा उनीहरूलाई सोसल भ्याल्युजहरू के हुन्, मोरल भ्याल्युजहरू के हुन् र एभ्रिडे हामीले गर्नुपर्ने कुराहरू घरदेखि लिएर समाजदेखि लिएर स्कुल सम्पूर्ण दायित्वहरू के हुन्, सानै बच्चाहरूबाट चाहिँ हामीले प्रस्फुटित गराउने काम गऱ्यौँ भने अभियसली ती बच्चाहरू भाइ बहिनीहरू भोलिका दिनमा चाहिँ एउटा चाहिँ सबल र सक्षम नागरिकको रूपमा चाहिँ विकसित हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि यसको महत्त्व धेरै नै छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा जति पनि पेरेन्ट्सहरू सहभागिता जनाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो बच्चाहरूलाई यो फेजसम्म ल्याउनको लागि जुन भूमिका खेल्नुभएको छ सम्पूर्ण टिचर्सहरू, प्री प्राइमेरीका टिचर्सहरू, त्यसै हाम्रो +2 कोअर्डिनेटर सरले पनि चाहिँ यसमा चाहिँ एकदमै ठुलो भूमिका खेल्नुभएको छ। प्रत्येक दिन आफ्नो व्यस्तताको बावजुद समय निकालेर क्लासमा गएर फोनिक्स क्लासहरू, अन्य एक्टिभिटिजहरू पनि गरिरहनु भएको छ। त्यसै गरी हाम्रो अभिमन्यु सरले पनि यसलाई चाहिँ अलिकति पुसअप गर्ने काम गरिरहनु भएको छ। त्यसैले सम्पूर्ण टिचरहरू, एडमिन मेम्बरहरूलाई पनि म भित्रैबाट धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति स्कुल एकदमै आभारी छ। साथसाथै अभिभावक वर्गहरूले पनि एउटा गुहेश्वरलाई विश्वास गरेर आफ्ना नानी बाबुहरूलाई जुन पढाउने चाहिँ मौका हामीबाट दिनुभएको छ, त्यसको लागि पनि पेरेन्ट्सहरूलाई चाहिँ म धेरै नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यति मात्रै होइन, गुहेश्वरीको प्लानिङ को परिधि अझै बढ्दै गइरहेको छ र यसलाई बच्चाहरूलाई अझै के कुराहरू हामीले दिन सक्छौँ ती कुराहरूमा हाम्रो प्लानिङमा आउँदैछन् नेक्स्ट सेसनको लागि। र सम्पूर्ण अभिभावक र भाइ बहिनीहरूलाई यो कार्यक्रम सफल बनाउनु ठुलो भूमिका खेल्नुभएको कारणले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद। हजुरले पनि हाम्रा सम्पूर्ण कार्यक्रमहरू चाहिँ आएर कभर गरिरहनु भएको छ, त्यसको लागि पनि हामी धेरै आभारी छौँ हजुरप्रति। हस्, thank you sir. हस्।
बाँसबारी पिपल बोटमा रहेको गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुल केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ जीबीएचएसका कलेज कोअर्डिनेटर, यसै गरी आजको यस कार्यक्रमका संयोजक समेत रहनु भएको छ राजेन्द्र राई सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। सर्वप्रथम
अब कार्यक्रम सुरु भइसकेको छ सर, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
हामी कार्यक्रमको सुरुवातसँगै बच्चाहरूलाई गर्दै गरेको यो कार्यक्रम, प्यारेन्ट्सहरूलाई गर्दै गरेको यो कार्यक्रम, बच्चाहरूले देखाउने यो कार्यक्रममा सरस्वती पूजाको समापनपछि मलाई एक खालको उत्सुकता जागेको छ। साथमा म मास हेर्दै गर्दाखेरि हामीसँग ठुलो मासमा प्यारेन्ट्सहरू आउनुभएको छ, ठुलो मासमा विद्यार्थीहरूको उपस्थित छ। प्यारेन्ट्सहरूमा पनि उत्सुकता, आफ्नो बच्चाहरूले कसरी पर्फर्मेन्स गर्ने वा गुहेश्वरीनहरूले कसरी पर्फर्मेन्स गर्ने, कस्तो पर्फर्मेन्स गर्ने, अनि बच्चाहरूलाई पनि एक खालको उत्सुकता र सम्पूर्ण टिम मेम्बरहरूलाई भएको उत्सुकता भएको जस्तो म महसुस गर्दछु।
विशेष गरी आफ्ना अभिभावकलाई साक्षी राख्दै आफ्ना प्रस्तुतिहरू जो नानी बाबुहरूले दिँदै हुनुहुन्छ, यो क्षण कस्तो हुने रहेछ सर, विशेष गरी विद्यार्थीको हकमा?
यसमा म एउटा भनाइ सम्झन चाहन्छु, म आफैले फिलिङ गरेको भनाइ सम्झन्छु। हामी टिचरहरू, शिक्षकहरू वर्षौँ वर्षौँ कक्षाको अगाडि उभिएर बच्चाहरूलाई आफ्नो प्रस्तुति देखाउँछौँ, प्रेजेन्टेसन देखाउँछौँ। अनि त्यो मोमेन्ट जब हामी हेर्छौँ, जुन अवस्थामा टिचर बस्छ त्यो अवस्थामा विद्यार्थी गएर त्यो ठाउँबाट विद्यार्थीले आफ्नो पर्फर्मेन्स, आफूले पढाएको बच्चाले दिएको पर्फर्मेन्स हेर्दै गर्दाखेरि आफूलाई एक खालको वाउ, यो रहेछ टिचरको क्यारियर, म पहिला थिएँ, अब म बनाउँदैछु संसारलाई भन्ने खालको, वा म जस्तै अरू हजारौँ उत्पादन गर्दैछु भन्ने महसुस हुँदो रहेछ। त्यसले हामी आफैलाई गर्वान्वित बनाउँछ, स्पेसली शिक्षक भएको नाताले वा तपाईँको एउटा स्कुलको एउटा होइन एडमिन मेम्बरको नाताले म त्यो कुरा महसुस गर्दछु।
कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर?
हामीले योभन्दा अगाडि पनि धेरै धेरै कार्यक्रमहरू सफल तरिकाले सम्पन्न गरिसकेका छौँ। आजको यो कार्यक्रममा पनि सफल हुने आशा गर्दछु र यसको लागि हामीलाई सबैको सहयोग रहन्छ, हाम्रा विद्यार्थीहरूको सहयोग रहन्छ, हाम्रो प्यारेन्ट्सहरूको सहयोग रहन्छ र सम्पूर्ण टिचिङ स्टाफहरूको सहयोग रहन्छ। उहाँहरूको सहयोगको साथमा हामी अवश्य नै यो कार्यक्रम सम्पन्न सफल तरिकाले गर्छौँ भन्ने आशा गर्छु।
अब प्री स्कुल एनुअल डे मनाइरहनु भएको छ, विशेषतः आज सरस्वती पूजाको दिन मनाइरहनु भएको छ, यो समय किन सर?
ठुला ठुला बच्चाहरूको पर्फर्मेन्स स्वाभाविक रूपमा हामी देख्छौँ, उनीहरू मानसिक रूपमा तन्दुरुस्त हुन्छन्, मानसिक रूपमा उनीहरू क्वालिफाइड हुन्छन्, फिजिकल रूपमा क्वालिफाइड हुन्छन्। तर च्यालेन्ज त्यहाँ आउँछ कि त्यो स्टेजमा गएर साना बच्चाहरूले पर्फर्मेन्स देखाउने भन्ने कुरो एउटा ठुलो चुनौतीको म आफैलाई पनि विषय जस्तो लाग्छ। तर हामीले प्रि स्कुलमा दिएको वातावरणले गर्दाखेरि हाम्रो बच्चाहरू त्यो कामलाई पनि सहजै तरिकाले लिड गर्न सक्छन् भन्ने महसुस गर्दैछु। किन यसको पछाडि हाम्रा प्री प्राइमेरी शिक्षकहरूको ठुलो योगदान छ, त्यसपछि हाम्रा एडमिन मेम्बरहरूको ठुलो सहयोग छ, जसले गर्दाखेरि सम्भवतः हामी यी बच्चाहरूको त्यो क्षमता, इन्हेरेन्ट क्षमता ठुलाको लागि मात्रै होइन, सानाले पनि देखाउन सक्छन् and they are still capable. म टेरी टाओ भन्ने एकजना ग्रेट लिडिङ म्याथमेटिक्स सम्झन्छु, उहाँले 7 क्लासमा he became होइन, उहाँले क्लास 10 ग्रेड 10 को इक्जाम पास गरिदिनु भयो। So by 12 and by 17 I think उहाँले 17 वर्षको, जबकि नेपालमा सी ग्रेड मात्रै पास गर्छ, उहाँले मास्टर पास गरिसक्नु भएको थियो। It means if you nurture child that way, obviously हामी त्यो ठुलोमा हुने गुणहरू सानोमा पनि अभियसली देख्न सक्छौँ भन्ने एउटा आशाका साथ यो कार्यक्रम अर्गनाइज गरेको छौँ। Let's hope it will be like that होइन, and they will perform as expert senior do. Hope still we are waiting the moment होइन।
That's what I was expecting. I am expecting from the very, very ceremony.
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका कलेज कोअर्डिनेटर, यसै गरी आजको यस कार्यक्रमका संयोजक समेत रहनु भएको थियो राजेन्द्र राई सर। अब क्रममा केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।